आज माघ शुक्ल पञ्चमी अर्थात् सरस्वती पूजा। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार र सरस्वती पूजाको शुभकामना सँगसँगै आजका पत्रपत्रिकाको खबर लिँदैछौँ। कान्तिपुर दैनिक खबर लेख्छ, म्याग्दीको सहकारी ठगीमा एमाले नेतासहित 5 जना पक्राउ, ऐन विपरीत बिना धितो 16 करोड निजी विद्यालयमा लगानी र 18 करोड घर जग्गा खरिदमा दुरुपयोग गरिएको अनुसन्धान प्रतिवेदनको ठहर शीर्षकको खबर प्राथमिकताका साथ छ भने स्वर्गद्वारी गुठी पीडित लालपूर्जा माग्दै माइती घरमा शीर्षकको खबर अर्को प्राथमिकतामा छ। पुस्तौँदेखि स्वर्गद्वारी गुठीको 1000 बिघा जमिन जोतिरहेका दाङका 3000 परिवारले पाएनन् अधिकार, मैयानी हकको प्रमाणपत्र देखाउँदै पीडित भन्छन् गरिबको पसिनामा देवता रमाउँछन् शीर्षकको खबर कान्तिपुर दैनिकले लेखेको छ भने नयाँ पत्रिका दैनिक खबर लेख्छ, हावाहुरीको सिजन सुरु नहुँदै बढ्यो आगलागी र डढेलो, एक महिनामा 14 को मृत्यु, 79 जना घाइते, 43 घर पूर्ण र 49 आंशिक गरी 92 घरमा क्षति, 14 करोडको क्षति आकलन, सरकार बल्ल कार्ययोजनाको तयारीमा शीर्षकको विशेष खबर लेखेको छ भने अध्यादेशलाई विपक्षीको संसदबाटै चुनौती, प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभाबाट 16 अस्वीकार प्रस्ताव शीर्षकको खबर प्राथमिकतामा छ। स्तनपान गराउने आमाको संख्या घट्दो, पाउडर दुधले बिग्रिँदै बच्चाको स्वास्थ्य शीर्षकको खबर पनि प्राथमिकता आज नयाँ पत्रिकाको छ। त्यस्तै नागरिक दैनिक खबर लेख्छ, अमेरिकी सरकारद्वारा युएसआइडीको वेबसाइट अफलाइन शीर्षकको खबर प्राथमिकतामा रहँदा ढुक्क हुनुहोस्, एचपीभी खोप सुरक्षित छ शीर्षकको खबर प्राथमिकता छ। दमकमा अश्रु ग्यास 8 जना पक्राउ शीर्षकमा ताप्लेजुङको पाथीभरा केबलकार निर्माणको विरोधको खबर प्राथमिकतामा रहँदा अब 6% मतदाता एमालेका कार्यकर्ता शीर्षकको खबर पनि प्राथमिकतामा छ। त्यस्तै दिउँसोभन्दा बिहानमा वायु प्रदूषण बढी शीर्षकको खबर पनि नागरिक दैनिकले प्राथमिकता दिएर छापेको छ। हिमालय टाइम्स खबर लेख्छ, राष्ट्रिय सभा पाथीभरा घटनादेखि हत्या र मृत्युदण्डसम्मको प्रसङ्ग शीर्षकको खबर छ भने हवाई सेवा सम्बन्धी विधेयक प्राधिकरण टुक्राउने प्रस्ताव अधिकार समेत कटौती गरिने शीर्षकको खबर प्राथमिकतामा छ। त्यस्तै अनिवार्य बन्यो राष्ट्रिय परिचय पत्र, सेवा लिँदा बाधा नपुग्ने गरी लागू गर्न आदेश, सर्वोच्च अदालतको 3 बुँदे आदेश छ। सामाजिक सुरक्षा ऐनमा पनि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य बनाउने व्यवस्था थप भएको खबर प्राथमिकतामा छ। आज ऋषि पञ्चमी र सरस्वती पूजा आराधना सँगसँगै शीर्षकको खबर पनि छ। त्यस्तै शिक्षकले थाले चरणबद्ध आन्दोलन, विद्यालय शिक्षा ऐन जारी गर्न माग शीर्षकको खबर पनि हिमालय टाइम्सले प्राथमिकताका साथ लेखेको छ। अन्नपूर्ण पोस्ट खबर लेख्छ, 15 लाखले पाउलन जग्गाको स्वामित्व शीर्षकको खबर प्राथमिकतामा डाटा सहित छ भने प्राधिकरण टुक्राउने विधेयक फेरि पनि संसदमा शीर्षकको खबर छ। विदेशी मुद्रा सञ्चित बढ्यो, वैदेशिक लगानीमा सुधार शीर्षकको खबर पनि अन्नपूर्ण पोस्टको प्राथमिकतामा छ। मध्याह्न राष्ट्रिय दैनिक खबर लेख्छ, समृद्धिमा फड्को, गणतन्त्र प्राप्तिपछि नेपालको विकासका सन्दर्भमा सुन्दर, जनमुखी र प्रगतिशील पहलहरू भए, विकासलाई जनमैत्री आधारहरू प्राप्त भए शीर्षकको खबर छ भने वडाध्यक्षप्रति बढ्दो जनविश्वास शीर्षकको खबर पनि प्राथमिकतामा छ। वैदेशिक रोजगार विशेषमा सङ्घको नेतृत्व प्रभावकारी हुनुपर्नेमा व्यवसायीहरूको माग रहेको खबर प्राथमिकतामा छ। यस्तै कारोबार राष्ट्रिय दैनिक लेख्छ, सुस्त गति मार्फत चलायमान बन्दै अर्थतन्त्र शीर्षकको खबर प्राथमिकतामा रहँदा नियामक र सेवा प्रदायक दुई प्राधिकरण बन्ने हवाई सेवा बारेको विधेयक दर्ता भएको खबरलाई पनि प्राथमिकता छ। सरकारी दस्तावेज सामाजिक सञ्जालमा पोस्ट गर्न कडाई शीर्षकको खबर पनि कारोबार दैनिकको प्राथमिकतामा छ।